कालिका भगवती मन्दिर आइसक्यो हामी। झोलुङ्गे पुल छुटाइदिइहाल्यो, जाउँ न फेरि फर्केर। यहाँ हामी आमा छोराको पोखराको फेवालेको यहाँ सारङकोटको माथि डाँडाबाट यस्तो देखेछ।
मम्मी मम्मी एकचोटि जाउँ र।
हामी खाइसक्यौँ, अब सरहरूको पालो खाना खाने। थकाली खाना खाना चाहिँ मिठो थियो। हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। हामी अहिले थिनी गाउँमै छौँ। अब निस्किन लागेको रेडी भइसक्यौँ, अब एकछिनमा निस्किन्छौँ। आज मेबी पोखरा बसिन्छ कि कहाँ बसिन्छ I don't know. 6 बजिरहेको छ बिहानको, हिमालहरू खुल्दैछ भर्खर। ओ त्यहाँ अलिअलि घाम लागेछ, यता नि घाम लाग्न स्टार्ट भइसक्यो। यता नि हिमाल छ, हिमाल त होइन होला मेबी यो माउन्टेनकै माथि आइस खसेको। के भन्नु छ बा? भोकै सुत्ने बच्चा, तिमी भोकै सुत्ने बच्चा त हो नि। हिजो खानै नखाई भोकै सुती। हो भोक लागेको छैन? यसो जारकै पानी पिउनेछ नि। आयो त उयो पनिया कता त्यहीँ भरेर पिउनु हमले कन्फ्युज गरेर निसन यही पानी पियल जाइ कके।
सब तो फोन करी बाहर पे पाइप नीचे अच्छी रही।
ल मम्मी लड्गल। खाजा साजा खाइ गरी हामी यहाँ लेते बजार पुगिसक्यौँ। घाम चर्किरह, गर्मी छ अब त।
होने त्यो बनेको त फेरि बने।
लेतेको मेडिकल अनि त्यसपछि यताबाट
कमसेकम
एक दिन पाँचवटा एक्जाम दिन सक्छ होइन।
हिमाल।
एक दिनमा पाँचवटा म सक्दिनँ, एक दिनमा म दुईवटा कि तिनवटा सक्छु।
एक दिनमा दुईटा अनि एक दिनमा तिनटा गरेर एक्जाम दिए भइहाल्यो नि।
मम्मी म एक दिनमा दुईवटा कि तिनवटा गर्न सक्छु।
हजुर। रूपसे झरना, रूपसे झरना, रूपसे झरना। हामी यहाँ बागलुङको कालिका भगवती मन्दिर रोकेको एकछिन। एसियाको सबसे ठुलो झोलुङ्गे पुल घुम्न जानु भनेको छोडेर आइसके पछाडि नै, अब फर्केर जान्छौँ के गर्छौँ। कालिका भगवती मन्दिर आइसक्यो हामी। एकछिन यसो जिउ नछौ न,
पूजा गरेर मात्र यहाँबाट किन्न मिल्छ है होइन मम्मी?
झोलुङ्गे पुल छुटाइदिइहाल्यो, जाउँ न फेरि फर्केर। हुन्छ?
अहिले पूजा गरेर जाने हो क्या?
पापाले भनिरहेको थियो पहिला पुलमा रोक्नु भनेर।
कसले?
हालत हाम्रो यस्तो छ, फेस थोबडा बिग्रेको छ, सो मैले थोबडा नदेखाएको। तपाईँहरूलाई मन्दिर दर्शन गराइदिइरहेको छु म। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ।
मम्मी एउटा स्विमिङ पुल पनि छ नि।
हजुर। स्विमिङ पुल कहाँ छ? स्विमिङ पुल जङ्गलै जङ्गल छ यस्तो बाटो
2.5 किलोमिटर, 2.5 किलोमिटर पछि एउटा रुम आउँछ, त्यही स्विमिङ पुल छ, ठुलो हुन्छ।
हो।
यही
धेरै भित्र, धेरै नै भित्र छ क्या हो? कि आइसक्यो?
यहाँ 100 किलोमिटर छ, 100 किलोमिटर हिँड्नुपर्छ।
आइसक्यो क्या हो? कि धेरै भित्र छ?
100 किलोमिटर छ भने
घन्टी त सुनाइरहेछ।
त्यो त पूजा अरे। 100 किलोमिटर पछि पो मन्दिर हो।
यहाँ पूजा गर्छ, फेरि उता पूजा गर्छ। सबैजना पछाडि छुटिसक्यो। मम्मी हामी अगाडि हिँड्दैछौँ, सबैजना छुटिसक्यो पछाडि।
मन्दिर यही हो कि उता हो?
यो होइन, यो त्यो एउटा मन्दिर अगाडि जानुपर्छ फेरि।
जिउ नसमाउनु, दुख्छ।
आइ त पुग्न लाग्यो। अब चाहिँ
कति छ अझै मन्दिर थाहा छ हजुरहरूलाई? मन्दिर कति छ अझै थाहा छ हजुरहरूलाई?
1-2 मिनट, 2-3 मिनट
मम्मी
है
म भनिरहेको छु त 100 किलोमिटर, अब चाहिँ 99, अब चाहिँ कति किलोमिटर? 97 किलोमिटर।
कुरा नगर्नु अहिले मन्दिरको कुरा गर्नु।
थाक्यो है,
मन्दिरै देख्दैन त हौ। खै मन्दिर?
धेरै भित्र छ, धेरै नै भित्र छ, धेरै भित्र छ।
ऊ त्यहाँ हो कि?
एकछिन रुक्ने यताबाट।
बल्ल देखियो अलिअलि मन्दिर। यत्रो 10 मिनट जति हिँडिसकेपछि हामी त नजिकै होला भनिहालेको। आज फेरि पोखरा पुगेर बस्ने, पुण्डीकोट जानु थियो अरूभन्दा पनि।
मम्मी यो मन्दिर होइन, योभन्दा पनि अगाडि छ ठुलो मन्दिर।
हामी चाहिँ सन्तान शाखा सन्तान हिँड्दैछौँ सबैजना। हालत एकदम खराब छ गर्मीले।
यता मलाई त देखाउन, यहाँ बस्छ एउटा सन्तान।
घन्टी बजाऊ, घन्टी बजाऊ, घन्टी बजाऊ। हालत एकदम खराब भइसक्यो गाइस। घन्टी छ यति धेरै, दुई लाइनमै घन्टी छ। कालिका भगवती बागलुङको माता, कालिका भगवती माता की जय। बिहे छ कि के छ यहाँ? वाह, कमलको फुल। त्यो चाहिँ कालिका भगवती मन्दिर। हेर्नु गाइस, अब दर्शन गर्छौँ हामी अनि फर्किन्छौँ। हामी आयो। मैले अब चाहिँ एसियाकै सबसे लङ्गेस्ट झोलुङ्गे पुल अरे के, प्याङ पर्वत गण्डकी गोल्डन ब्रिज हो। The रुदाना गाडी विवेक आऊ त चल। आफ्नो घरमा छैन पुल, त्यही हो, अरू त के छ र पुल।
होइन दाँत छैन कि फेरि एउटा थाहा छ नि।
लङ्गेस्ट ब्रिज। म त उता गइरहेको थिएँ। हिँड्न रुदानी। मम्मी डर लाग्छ हौ। विवेकसँग, विवेक मम्मीसँग नै खे आधातिर। मम्मीलाई डर लाग्छ कि भनेको आधी बाटो हिँड्नु भने विवेकसँग हिँड्छ मम्मी चाहिँ। उनीहरू बाउ छोरा गइसक्यो, हामी आमा छोरी सँगसँगै छौँ। भिड चाहिँ धन्नै धेरै रहन्छ। अनि यस्तो तारे काँडे तारले उ गरेको छ। भयो कान्छो? रुदान डराइसक्यो। खै दिदी? रुदानलाई डर लागिसक्यो, नजाने नजाने भन्दैछ।
मम्मी धीरे धीरे आ, डर लाग्छ। फोटो खिच्ने मान्छेहरूको भिड त्यस्तै। धेरै तल त नजाने भाइ, मलाई पनि डर लाग्यो अलिअलि। मलाई नि अलिअलि डर लाग्यो। पुरा यस्तो खोलै खोला छ, यस्तो खोला खोला छ। अनि लङ्गेस्ट पुल। तिमीसँग त पापा छ, नगर्नु न यार, हलाउँछ यार झन्। नहलाउनु भनेको डर लागिरहेछ।
म गइरहेको छु।
अब आउनु भन, तल चाहिँ यस्तो बाटो छ।
डर लाग्छ,
फोटो खिचौँ न, फोटो खिचौँ।
डर लागिरहेछ,
विवेक आइज फोटो खिचौँ सबजना। आऊ ल ल, म सब मलाई समातेर हेर्नु।
डर लागिरहेछ। बिस्तारै हिँड्नु है मम्मी,
हेर्दा त्यहाँ अङ्कल र त्यो आन्टी कस्तो मजाले आइरहेछ, यत्तिकै आफै हिँड्ने हिँड्ने। आउनु है त है।
मम्मी बिस्तारै हिँड्नु है।
ल एसियाको लङ्गेस्ट पुलमा छौँ अहिले हामी गाइस।
डर
मस्त मस्त छ, मस्त पुल।
मलाई डर लाग्यो,
भइसक्यो क्या फर्किने अब भइसक्यो, डर लागिरहेछ।
मलाई डर लाग्यो। म त बच्चा छु, मलाई त धेरै डर लाग्छ।
पागल मान्छे फोटो खिच्दै जाने के?
पागल हुने होला त।
कस्तो नसुनेको यहाँ हामी आमा छोराको हालत। डर लागिरहेछ,
म त बच्चा हो, तपाईँभन्दा पनि मलाई धेरै डर लागिरहेछ।
जाने डर लागिरहेछ अब।
म त बच्चा, मलाई त धेरै डर लागिरहेछ।
ओ my God.
Mummy, म त बच्चा हो, त्यसो
अब फर्किँदैछौँ, यहाँ हावा चलिरह, कस्तो डर लागिरह भाइ। यस्तो लामो छ, उता पनि छ यता पनि छ, यता जति छ यता पनि त्यति नै छ। यो पहाडले मैले 0.5 मा गर्दाखेरि त यतो देखिरहेछ। ए यस्तो हिँडिरह एउटा। अब फर्केको गाइस, जिउ नसमात त मलाई पनि डर लाग्यो।
बच्चा
हाम्रो डर नौडाँडा पुग्न लाग्यो, पोखरा पुग्नलाई अब अलिकति मात्रै छ, 20-25 किलोमिटर होला। पानी परेर भिज्यो यहाँ, फेरि रोक्नु पर्यो। दुई ठाउँमा पानी परिसक्यो गाइस। उनीहरू आइरहेछन्, हामी यहाँ कुरेर बसिरहेछौँ। बुवा र भाइ। पानी रोकोस् अनि निस्किने फेरि।
पोखराको हो।
पोखराको फेवालेको यहाँ सारङकोटको माथि डाँडाबाट यस्तो देखेछ।
मम्मी, मम्मी एकचोटि जुम गरेर त्यो बाबा।
जुम गरेर हेर्दा यतिको देखेको छ फेवा लेक। यो डाँडा भइहाल्यो उताको पुण्डीकोट, अनि यो फेवा लेक, बिचको मन्दिर, अनि त्यसपछि यो पोखरा सहर। सारङकोट डाँडामा छौँ हामी अहिले। सारङकोट डाँडाबाट यस्तो देखेछ। फाइनल गाइस पोखरा पुग्यो। होटल साकुरा हामी बस्ने रुम देखाउँछु है म तपाईँहरूलाई। बत्ती यति हो,
सिंह क्या?
यस्तो छ रुम। खानासाना खाइयो, बसिरहेछौँ। यो खाना खाने ठाउँ, हाम्रो होटल चाहिँ यो। हामी खाइसक्यौँ, अब सरहरूको पालो खाना खाने। थकाली खाना खाना चाहिँ मिठो थियो। अरू गेस्टहरू पनि खाइरहनु भएको छ। सो मैले हजुरहरूलाई होटलको टुर दिनै बिर्सेछु। सो अहिले लैजान्छु म हजुरहरूलाई। हामी बसेको होटलको नाम चाहिँ होटल साकुरा हो। अस्ति चाहिँ होटल समथिङ के पो थियो, किङफिसरमा बसेको। मलाई एक्सपिरियन्स राम्रो लागेन। यो भर्याङ यहाँ चाहिँ ठिकै छ होटल। यो चाहिँ हाम्रो रुम, हामी सुतिरहनु भएको छ। यो बेड दुइटा सामान यत्तिकै।
उताको रुम पनि यत्तिकै लथालिङ्ग छ। सो हजुरहरूसँग अब यसो एकछिन गफ गर्छु। सबजना खाना खाइरहेछन् तल बुवाहरू, हामी खाएर आइसक्यो अघि। थकाइ लगाइरहेको छ यति, बाटोमा 3 ठाउँमा पानी भेट्यो। अनि अब हतार हतारमा आज मेरो मोबाइलको चार्ज पनि सकिरहेको थियो कि, सो मैले भिडियो पनि खासै बनाइनँ। अनि नानीले हिजो पनि खाना खाएन कि, त्यहाँ होमस्टेमा पनि हिजो पनि खाना नखाए, त्यतिकै दुध मात्रै खाएर सुती। अहिले पनि दुध खाएर मात्रै सुतिरहेको छिन्। खाना खानै अब उसको रुटिनै कस्तो अर्कै त्यो हुन्छ नि, उसको रुटिनै डिस्टर्ब भइसकेको छ कि। म के घुम्न नि छ, अब के गर्नु, केही त केही एउटा भएपछि एउटा सेक्रिफाइस त भइहाल्छ होइन, एज नर्मली। सो अब आज पोखरा हामी छिटै आउँथ्यो होला, छिटै आयो भने त यसो मलाई गुप्तेश्वर चाहिँ जान मन थियो, पहिला पनि गएको जान चाहिँ मलाई चाहिँ रमाइलो लागेको थियो कि गुप्तेश्वर गुफा। अनि फेरि जाने भनेको थिएँ मैले, तर हामी आउँदै ढिला भयो, पानी परेर हामी कति 5 बजीतिर आइपुगेको थियौँ, ए होइन 6 बजीतिर आइपुगेको थियौँ पोखरा। अनि अब त्यतिखेर सबै बन्द भइसक्छ, घुम्न जाने कुरा भएन। सो अब रुम लियौँ, होटल लियौँ, अनि त्यसपछि होटलमै रेस्ट गरौँ। अनि भोलि बिहान बरु उठेर अनि त्यसपछि पुण्डीकोट शङ्कर भगवानको ठुलो मूर्ति छ नि यहाँ पोखरामा, अनि त्यहाँ जाने कुरा फिक्स भएको छ हाम्रो। बिहान छिटो उठ्ने, अनि त्यसपछि पुण्डीकोट जाने, अनि त्यसपछि अब त्यहाँबाट कहीँ गयो भने गयो, नभए सिधै अब घर फर्किने जस्तो कुरा भएको छ। हामी चाहिँ अब काठमाडौँ नै जान्छौँ, अनि बुवाहरू चाहिँ घर जानुहुन्छ। अनि 5 दिनको ट्रिप भयो मेरो, ब्लगै हालेको छैन मैले, यति नेटै कस्तो, होटलहरूमा पनि वाइफाई स्लो, त्यहाँ त झन् मुस्ताङमा त झन् यति स्लो थियो वाइफाई नै। फर्स्ट डेमा त मलाई थाहै थिएन वाइफाई छ भनेर, फर्स्ट डेमा त मैले वाइफाई कनेक्टै गरेन। त्यो मेरो मोबाइलको चार्ज सकेर हस्बेन्डको मोबाइलमा भिडियो ब्लग बनाएको थिएँ, अनि त्यहाँबाट सार्नै मिलेन कि, डाटा चलेन। अनि त्यसपछि डाटा पनि एकदम स्लो चल्ने कि, नेटवर्कै नहुने। अनि त्यसपछि त्यो दिन पोस्ट भएन। अनि आज चाहिँ एउटा पोस्ट गरेँ मैले ब्लग, आज 7 गते, ए सरी 6 गते, 6 गते पोस्ट गरेँ मैले 3 गतेको ब्लग चाहिँ। अनि यो आज म 6 गते सुट गर्दैछु। अब यो कुन दिन पोस्ट हुन्छ I don't know. Wifi जहाँ भेटिन्छ त्यहाँ पोस्ट गर्छु गाइज, किनकि गाह्रो छ ट्रिपमा, दिनभरि थकाइ लागेको हुन्छ, बच्चालाई हेर फेरि एडिट पनि त गर्नु पऱ्यो नि, एडिट नगरी अब पोस्ट गर्न मिलेन। सो गाह्रो छ, गाह्रो छ, थकाइ पनि यस्तो थकाइ लागिरहेको छ, दिनभरि घुम्यो अनि राति आयो सुत्यो, फेरि बिहान उठ्यो फेरि घुम्न हिँड्यो। अनि त्यही भएर भोलि अब आजको फर्स्ट डेको ब्लग त हेर्नुभयो होला, मेरो फर्स्ट डेको ब्लगमा चाहिँ मुक्तिनाथ ट्रिप भनेर छ हाम्रो होइन। सेकेन्ड मैले चाहिँ अब सबै एउटैमा मर्ज गरेर पोस्ट गर्ने भन्दा पनि अब एउटैमा मर्ज गऱ्यो भने धेरै लामो हुन्छ कि, लामो नै लामो हुन्छ, त्यो के भन्छ 1 घन्टा 2 घन्टाको हुन जान्छ होइन। त्यही भएर मैले मेरो त मेरो डेली ब्लगको उसो नि त हाम्रो, मैले डेली ब्लगकै च्यानल बनाएको, त्यही भएर मैले डेली ब्लगै को हिसाबले अपलोड गरिरहेको छु। अस्तिको गरेँ आज, अनि त्यसपछि मुक्तिनाथको पनि भोलि मेबी या पर्सि आउँछ होइन। अनि त्यसपछि 7 गते 8 गते आउँछ मुक्तिनाथको। अनि त्यसपछि अब यो अब कहिले आउँछ, 9 गते 10 गते कहिले आउँछ थाहा छैन। जसरी मैले वाइफाई भेट्ने बित्तिकै पोस्ट गरिहाल्छु, किनकि डाटाले त सम्भव नै छैन पोस्ट गर्ने। सो गाइज अब एक्सपिरियन्स चाहिँ राम्रो रह्यो, बाइकमा आउनलाई पनि सजिलो छ, मुक्तिनाथ घुम्नलाई पनि अब बाइकमा आयो भने सेकेन्ड डबल लोडमा चाहिँ सकिन्छ होइन, तर वेट अलिक कम हुनु पऱ्यो, धेरै अब हेल्दी हुनुहुन्छ भने चाहिँ गाह्रै हुन्छ होइन। म त बच्चा लिएर सकेको, बच्चा लिएर गएँ आएँ पोखरासम्म। अनि बाटो 2-3 ठाउँमा चाहिँ अलिक बिजोगै छ, पानी पऱ्यो भने त झन् अति नै बिजोग छ, पानी परेन भने त घाम लागेछ भने त ठिक छ, पानी पऱ्यो भने चाहिँ अति नै बिजोग हुन्छ 2-3 ठाउँमा चाहिँ, नभए त ठिक छ बाटो, फिल्ली लिली भनिनुहुन्छ मुक्तिनाथको बाटो। सो गाइज अब आजको लागि गुड नाइट, सुत्छु म, अनि त्यसपछि भोलि बिहान उठ्छु, अनि त्यसपछि पुण्डीकोट हजुरहरूलाई म भिजिट गराउँछु, पुण्डीकोट देखाउँछु के छ कसो छ। हेर्नु नै भएको होला सबैजनाले त प्राय होइन, अब जो जसले हेर्नु भएको छैन उहाँले मेरो ब्लग हेर्नु होला, पुण्डीकोट भिजिट गर्नु होला नि पोखराको। So guys bye bye, thank you for watching, अनि please like share and subscribe पनि गरेर जानु होला। Bye bye, good night.